हेलो साथीहरू, welcome and welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला गाइस, र म पनि एकदम सन्चै छु। आज चाहिँ म चाहिँ यहाँ यो सैनिक भवन आएको छु साथीहरू। किन भन्दाखेरि यहाँ चाहिँ आज अस्ति चुनावको बेला हाम्रो माननीय हर्कराज साम्पाङले जित्नुभएको थियो, त्यही भएर यहाँ चाहिँ धन्यवाद कार्यक्रम हुँदैछ। त्यही भएर साथीहरू हामी चाहिँ यहाँ अहिले आएको छु। साथी चाहिँ अहिले आउँदैछ, म चाहिँ अहिले आइसकेँ। ल मेरो आमा चाहिँ अघि नै आइसक्नुभयो। ल साथीहरू हेर्नु यहाँ चाहिँ यस्तो छ, सैनिक भवनमा आएको छौँ हामी चाहिँ। ल
पछाडिबाट सुनिँदैछ कि छैन? मणि दाजु, पछाडिबाट सुनिन्छ कि सुनिँदैन? सुनिन्छ। ल, ओके।
ए
म हजुरलाई जानकारी पनि गराउन चाहेँ,
के भन्नु? यहाँ भेटेको थिएँ, भेटेको थिएँ।
अहिले कार्यक्रममै आउँछ कि हाम्रो कार्यक्रम सेड्युलमै छ, त्यसैले गर्दा तपाईँहरू केही समय धैर्य गरिदिनुहोस्।
ल साथीहरू माननीय हर्क साम्पाङ चाहिँ पर बसिरहनु भएको छ हाम्रो।
र सबैजनालाई हार्दिक नमस्कार छ मेरो, तपाईहरुलाई हार्दिक धन्यवाद छ मेरो। यहाँ अघिल्तिर बस्नुहुने हाम्रो सिनियर सिटिजन्स है, र त्यहाँ पनि हुनुहुन्छ थुप्रो के अरे कुर्सी नपाएर उभिराख्नु भएको पनि छ होला, असहज तरिकाको छ, चौरीमा कार्यक्रम गर्नु मिलेन, त्यसले गर्दा यहाँ गरेको, गर्मी गर्मी छ हैन, मौसम यस्तै छ। सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार र हार्दिक हार्दिक धन्यवाद छ। र तपाईहरुले गर्दाखेरि मैले काम गर्ने मौका पाएँ हैन, त्यो कुरामा म अत्यन्तै खुसी छु। भारी बोक्ने गधा, माझो खर्ने गोरु, सेवा गर्ने सेवक, पहरा दिने हवलदार, जे भन्दा पनि हुन्छ मलाई, ढुङ्गा बोक्ने ढुङ्गे है, जे भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जे नाम दिँदा पनि हुन्छ मलाई। तपाईहरुले अलि धेरै ढुङ्गा बोक, अलि धेरै भारी बोक, अलि धेरै काम गर भनेर जिम्मेवारी थपिदिनु भएको छ। यो कुरामा म खुसी छु, दुखी हुने त कुरो भएन। हामी जम्मा 26 जना मान्छे उठेका थियौँ, सबैले जितेको, कोही मान्छे हारेको होइन, कोही कसैले हार्यो नभन्नु होला, सबैले जितेको। लोकतन्त्रमा एक भोट पाउने मान्छे पनि जितेकै हुन्छ, तर क्रम सङ्ख्यामा गन्दाखेरि पहिलो नम्बरमा चाहिँ म आएको कारणले होइन, म चाहिँ संसदमा गएर कुरा गर्नु, काम गर्नु भनेर जुन आदेश मलाई प्राप्त भएको छ जनताबाट, सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई भोट दिनुहुनेहरूलाई, अब भनौँ न मेरा प्रतिस्पर्धीहरूलाई भोट दिनुहुनेहरूलाई, जे होस् भोट हाल्ने मान्छे जो जति हुनुहुन्छ, त्यो जुनसुकै चिन्हमा भोट हालेको होस्, सबैलाई धन्यवाद छ। किनभने ताली नबजाउँ, ताली बजाउँदा त लक्किएपछि ताली बजिरहन्छ कि सँगै जान्छ। यस्तो खालको मान्छे रहेछ, अब फुल पनि लाउँदैन, ताली बजाउनु आउँदैन, अबिर पनि लाउँदैन है भन्ने लागिरहेको होला। मेरो लागि यो ठुलो कुरो होइन है, मेरो लागि यो ठुलो कुरो होइन है। मेरो जित यस्तो उस्तो भन्ने खालको मान्छे होइन म। म तपाईँहरूलाई धन्यवाद दिनको लागि मात्रै यहाँ उपस्थित छु। यो जित चाहिँ तपाईँहरूको हो, किनभने तपाईँहरूले भोट हाल्नुभयो। तपाईँहरूले भोट नहालेको भए तपाईँको जित हुँदैन थियो है। तर मेरो लागि चाहिँ यो जित होइन, यो एउटा के हो त प्रक्रियामा छिरेको मात्रै हो। म खुसी पनि छुइनँ, दुखी पनि छुइनँ। कतिले भन्नुहुन्छ यसरी खुसी छ कि क्या, के को खुसी हुन्छ होइन। ल म सेकेन्ड थर्डै आएको भए पनि दुखी हुन्थ्यो होला, के को दुखी हुन्थ्यो। एउटा सरल रेखा हो अर्को साम्पाङ है, न ऊ आत्तिन्छ न मात्तिन्छ, सधैँभरि एक नासले एक रफ्तारमा अगाडि बढिरहने मान्छे अर्को साम्पाङ भएको कारणले म खुसी पनि छैन, प्रफुल्लित पनि छैन, दुखी पनि छुइनँ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई। यहाँ फेरि एकजनालाई मात्रै मैले धन्यवाद दिएर हुँदैन, यहाँ अगाडि बस्नेहरू मात्रै धन्यवादको पात्र रहेछ, ऊ पछाडि मात्रै धन्यवादको पात्र होइन रहेछ। यहाँ कोही मान्छे आउनु भएको पनि छैन होला होइन। तपाईँहरू सबैजनालाई म के भन्छु भने हार्दिक हार्दिक धन्यवाद छ। तपाईँ हामी सबै मिलेर यो एउटा कार्य सम्पन्न गऱ्यौँ, हामीले दुःख गऱ्यौँ हामीले होइन।
र धरानको मात्रै कुरा होइन यो, नेपालैभरि हामीले दुःख गऱ्यौँ, धरान मात्रै दुःख गऱ्यौँ भन्ने रहेछ, सुनसरी एकमा मात्रै भन्ने होइन, सबै नेपालैभरि हामीले दुःख गऱ्यौँ। दुःख कसरी गऱ्यौँ भन्दाखेरि श्रम संस्कृतिको प्रचार प्रसारमा लाग्यौँ, होइन, एउटै भए पनि पर्चा बाँड्यौँ, एउटै घरमा भए पनि गयौँ, एकजना मान्छेसँगै भए पनि बाँड्यौँ चाहिँ भन्दिनँ म। तर्क वितर्क भयो। चुनावमा त्यस्तै हो है, चुनावमा पहिलो हुनको लागि होडबाजी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रतिस्पर्धा गर्नुभयो, मैले मात्रै गरेँ भन्ने होइन, तपाईँहरूले पनि प्रतिस्पर्धा गर्नुभयो है। यो मैले एक्लैले लिएको रिजल्ट होइन, यहाँ सबैजनाले जो आउनु भएको छैन उहाँहरूले पनि लिएको एउटा रिजल्ट हो। त्यसो भएको कारणले म सबैजनालाई बराबरी, कसैलाई अलि धेरै थोरै, कसैले यस्तो उस्तो होइन, मेरो छेउमा हिँड्नेहरूलाई चाहिँ अलि धेरै होइन, ऊ पर बसेर श्रम गर्ने अथवा अभियान चलाउनेलाई चाहिँ थोरै भन्ने होइन, सबैजनालाई बराबरीको धन्यवाद छ है, बराबरीको धन्यवाद छ। कोही मेरो लागि होचो पनि छैन, अर्घेलो पनि छैन, कोही मेरो लागि प्यारो छैन, कोही अलिकति तपाईँको चाहिँ नै होइन नप्यारो छैन, सबै मेरो लागि उत्तिकै प्यारो, उत्तिकै नजिकमा हुनुहुन्छ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ताली भरे लास्टमा बजाउनु मन लागिरहेछ मलाई थाहा छ है। अस्ति एकजना दाईको खैनी खोसिदिँदा के भयो होइन, मोबाइल त त्यो खैनी चाहिँ खोइ भने जस्तो भइरहेछ नि, मलाई थाहा छ त्यो है, यहाँ कस्तो भइरहेछ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, तालीले पनि समय खाइदिँदो रहेछ कि, त्यसले गर्दाखेरि होइन, सबैजनालाई धन्यवाद छ। अब थुप्रै कुराहरू छन्, अब माथि गएर हामी के गर्छौँ, कसो गर्छौँ। अब जनताले त हामीलाई श्रम संस्कृतिलाई सरकारै गठन गर्ने गरी भोट दिनुहोस् है भनेर त कराएको हो, हामी मागेको हो। तर अब जनताले हामीलाई सरकार चलाउने होइन, प्रश्न गर्ने ठाउँमा राखिदिनु भयो होइन। तर 2 महिना 3 महिनाको तयारीमा पनि अब राम्रै खालको उपलब्धि हामीले ल्यायौँ। त्यो उपलब्धि मैले मात्रै गरेर भएको होइन, तर यति कुरा बिर्सिनु हुँदैन, यो श्रम संस्कृतिको जरा, वैचारिक जरादेखि लिएर हरेक जरा चाहिँ हर्क साम्पाङ हो भन्ने कुरा चाहिँ फेरि कसैले बिर्सिनु हुँदैन होइन, त्यो चिज हो। तर मैले मात्रै गरेर भएको होइन, त्यो तपाईँहरूले पनि तपाईँको श्रेणी गर्नुभएको छ, मलजल गर्नुभएको छ। यो श्रम संस्कृति तपाईँहरू सबै सहित मेरो, हामी सबैको हो है। यहाँ कोही कसैले मेरो मात्रै हो, मैले मात्रै धेरै योगदान गरेँ, मैले चाहिँ थोरै गरेँ, त्यसले फल्नाले गरेन भन्ने खालको आक्षेप हामी कसैले लगाउनु हुँदैन होइन। आकाश जत्रो मन हुनुपर्छ, आकाश है, जुन तारा सारा ब्रह्माण्ड अटाउने आकाश जत्रो मन हुनुपर्छ श्रम संस्कृतिवालाको। हाम्रो मन सानो यत्रो भयो भने होइन काम छैन। श्रम संस्कृतिवालाको, श्रम संस्कृति के अरे को अभियन्ताको मन कत्रो हुनुपर्छ, आकाश जत्रो। हर्क साम्पाङले मलाई चाहिँ फोन गरेन। अब अस्ति दुई चारवटा ठाउँमा के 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 आयो होइन, कुरा के रहेछ भन्दाखेरि त मैले यसो पर्चा दिन खोजेको मामा फोटो नखिचेर परे, भ्रष्टाचार गरेर, देश बेचेर, नदीनाला बेचेर होइन, मानव तस्करी गरेर तपाईँको एकछिन है त्यस्तो अपराध गरे पो त्यो भन्नु। अब फोटो खिच्ने कुरा गर्दा एकछिन विचार गर्नु, तपाईँहरूको लागि त एउटा फोटो हो, तर यहाँ सबैसँग फोटो खिच्दा मेरो कतिवटा फोटो हो है। अब मेयरको पदमा जितेर गएको मान्छे काम गर्नुपर्छ कि पर्दैन? काम पनि गर्नुपर्छ। मैले एउटा गल्ती के गरेछु भने श्रम शिक्षा बार, जनमत बार, सफा बार, सुधार बार, श्रम बार राखेँ, फोटो बार पनि राख्नु भुलेछु क्या। फोटो बार राखेको भए त्यो दिन चाहिँ उभिराख्ने, फोटो मात्रै खिच्ने, त्यो मैले मिस्टेक गरेछु। अब कति श्रमदानमा सुन्नु है, आज अलिकति म अलिकति लामो बोल्छु कि 2 मिनट भन्दा बा 4 मिनट पुग्छ। अब मैले श्रमदान अभियानमा बिरुवा रोप्नु खोजिरहेको हुन्छु, यता आइदिनु न, यता आइछ अँगालो मारिदिनु न, उता हेर्नु, अलि हाँस्नु न। ल एकजना भए त म पनि गर्थेँ, अँगालो मार्ने, हाँस्ने, नाच्ने पनि गर्थेँ। अब त्यहाँ मान्छे भिड छ, सबैसँग फेरि अँगालो मारेर हाँस्नु पर्ने हेर्नु है। यति सानो छ, सानो कुराहरूमा हामी ठुस्किनु हुँदैन। कुरो बुझ्नुभयो नि? मैले अघि के भने, आकाश जत्रो मन हुनुपर्छ हाम्रो। म सबैजनालाई त्यो किन भन्न चाहन्छु, श्रम संस्कृति तपाईँहरूसँग जोडेर काम गरेर चाहिँ यत्रो ठुलो भएको है। हाम्रो श्रम पनि छ, हाम्रो जनचेतना पनि छ, हाम्रो होइन विभिन्न खालका खबरदारी कार्यक्रमहरू पनि छन्, सारा कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ एउटा विशाल रूप लिँदै गरेको कुरा एउटा गुड न्युजै हो। म यहाँलाई जानकारी गराउन चाहन्छु, तपाईँलाई थाहा भएकै कुरा पनि हो। पछाडि सुनिन्छ? सुनिन्छ। अब यहाँहरूलाई मैले केही दिन सक्दिनँ, धन्यवाद दिन सक्छु एउटा शब्द होइन, त्यो पनि मजाले मिलाएर भन्दिनँ। स्वभाव अर्को साम्पाङ, स्वभाव परिवर्तन हुँदैन, स्वरूप मात्रै परिवर्तन हुन्छ होइन। नुनको डल्ला भन्छु नि म, नुनको डल्ला यत्रो डल्ला चाख्दा पनि नुनिलै हुन्छ, पिनेर पाउडर बनाउँदा पनि नुनिलै हुन्छ, पानीमा घोलेर पिउँदा पनि नुनिलै हुन्छ। हर्क साम्पाङको स्वभावै यही हो। म झुटो बोल्दिनँ, तपाईँहरूलाई धोका दिन्न, देशलाई धोका दिन्न, विभिन्न खालका दलालसँग साँठगाँठ गर्दिनँ, भ्रष्टाचारीसँग साँठगाँठ हुँदैन, तस्करसँग साँठगाँठ हुँदैन है। म जस्तो छु जस्तो थिएँ त्यस्तै छु, जस्तो छु त्यस्तै रहन्छु। जर्रो दर्रो सत्य कुरा बोल्ने हो। सदनमा मेरो यस्तै खालको प्रस्तुति हुन्छ। राम्रो कुरा छ भने म समर्थन गर्छु, नराम्रो कुरा छ भने खबरदारी हाम्रो हुन्छ, विरोध हुन्छ। ताली पर्दैन, पर्दैन, पर्दैन ताली है। तालीले भुलाउँछ भन्दैछु त। आधी घन्टाको गर्दाखेरि 15 मिनट त तालीमा गइरहेको हुन्छ। राम्रो बुझौँ है। र यहाँहरूलाई मैले यो कुरा वचन दिएँ। अब यो कार्यक्रम पनि नराखेको भए फेरि खल्लो हुन्थ्यो भनेर मैले सबैजनालाई आज चाहिँ कार्यक्रम यो राखेर धन्यवाद दिन चाहेको। तपाईँहरू एकअर्कासँग मिलेर काम गर्नुहोस्। अब म धरानमा मात्रै बसिरहेर हुँदैन, फेरि धरान आउँदै नआउने हो भन्ने पनि होइन। म आउँछु जान्छु काम गर्छु, यस्तै हो। अब भूमिकै त्यो खालको हुन्छ होला होइन। अब तर अनुभव चाहिँ छैन मेरो, फेरि त्यहाँ पुगेर त्यो गरे त होइन, पहिलोचोटि गइँदैछ। तर फर्किने क्रम जाने क्रम भइरहन्छ, आइरहन्छु तपाईँहरूसँग। हाम्रो मिठो होइन तितो जे छ, दुःख सुख जे छ त्यो बाँडेर हामी सधैँभरि एउटा परिवारमा हामी हुन्छौँ नै। राम्रो बुझौँ है। हुन्छ सर, चटपट नगरौँ, काम गर्नु भइहाल्छ है। ल, म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, हामीले गर्नुपर्ने काम अझै धेरै छन्। धरान उपमहानगरपालिकाबाट म भनौँ न अब मेयरको पदलाई छोडेँ अनि अहिले अब माथिको पदमा म चाहिँ निर्वाचित भएको छु। त्यो धरान उपमहानगरपालिकालाई होइन राइट ट्र्याकमा हिँडाउनका लागि श्रम संस्कृतिको ठुलो भूमिका रहनुपर्छ। म यहाँ सबैजनालाई आज भन्न चाहन्छु, तपाईँहरूको हाजिर खाता छ, हाम्रो हाजिर खाता छ, टिङटङ हाजिर खाता छ छैन? एनिवेज त्यो छ, तर गोजीभित्र लाइक झोलामा छ, त्यहाँ कुद्नुपर्छ। तपाईँहरू सबैले जानुभन्दा अगाडि आफ्नो नाम र ठेगाना र सम्पर्क नम्बर छोडिराख्नु होला। तपाईँहरू आफै आउनुपर्छ त्यस बनाउनलाई, मैले बोलाइराख्नु नपरोस्। अब म भइन्जेल त मैले बोलाइराखेँ, अब साथीभाइले बोलाउँछन् बोलाउँदैनन् होइन भन्ने कुरा हो। तर तपाईँहरू आफैले अब भूमिका खोज्नुपर्छ। म त्यहाँ जान्छु, मेरो भूमिका के, मैले के काम गर्नुपर्ने भन्ने समूहमा आउनुपर्छ होइन। अहिलेको अवस्थामा हाम्रो दिनेशजीलाई हामीले नगर अध्यक्ष राखेका छौँ होइन, उहाँको कामलाई पनि यो समूहले होइन हाम्रो नगरसभाले मूल्याङ्कन गर्नुपर्छ, काम गर्नु भएको छ कि छैन, अरूलाई समेटेका छन् छैनन् भन्ने कुराहरू। र यो नगरसभामा अझै हामी मान्छेहरू जति धेरै मान्छे जति आउँदा पनि हुन्छ श्रम संस्कृतिमा त त्यो श्रमदान गर्ने कुरा हो है। म पनि आउँछु भनेर आउनु पर्यो, मलाई बोलाइदियोस् नभन्नुहोस्, प्लिज बोलाइदियोस् नभन्नुहोस्। मलाई घरमा आएर तपाईँले उम्मेदवारी दिनै पर्छ नत्र हुँदैन भनेर तपाईँले रुई कराई गरेर म के अरे सांसद बन्या हो होइन, म आफै लड्छु भनेर आएको थियो होइन।
त्यसरी नै तपाईँहरू पनि आउनु पर्यो। देश बनाउने कुरा हो यो। मलाई चाहिँ बोलाइदियोस्, दिनेशजीले बोलाइदियोस्, कसले बोलाइदियोस्, अब त बोल्दा बोलाउँदै बोलाउँदैन, उनीहरू मात्रै यस्तो गरेर हिँड्छ भन्ने खालको काम कसैले त्यो खालको मलाई नसुनाउनु। तपाईँको हो यो देश, तपाईँको धरान हो। यहाँ आउने सबैजना मिडिया मार्फत हेर्नुहुने धरानको सबैजना है को हो यो। त्यसो भएको कारणले श्रम संस्कृतिमा एक्टिभली आफै आउनु पर्यो र सक्रिय रूपमा आफै आएर जोडिनुहोस्, त्यो तरिकाले जाने हो। र अब हामीले नगरसभालाई अझै विस्तार गर्ने, वडा कमिटीहरू विस्तार गर्ने कामहरू, नगरपालिकालाई खबरदारी गर्ने कामहरू, अब खानेपानीको समस्यादेखि लिएर विभिन्न खालका समस्याहरू छन्, ती कुरामा खबरदारी, चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू, भ्रष्टाचार नहोस्, सुशासन होस्, ढिला सुस्ती नहोस् भन्ने कुराहरू अब तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ है। म यो भन्न चाहन्छु, हर्क साम्पाङले तपाईँलाई फोन गरेर बोलायो कि बोलाएन, बोलाउँछ कि बोलाउँदैन। अब चिया, अब पहिला म मेयर भएर जितेपछि धेरै साथीहरू भड्किनु भयो, किन भड्किनु भयो भन्दा चिया खान बोलायो। अब पनि फेरि भड्किन्छन् कि दुई चारजना। अब झन् बिजी हुन्छु, मेरो त व्यस्तता त 50 गुणा बढेर गयो है। पूर्वदेखि पश्चिमसँग सङ्गठन पनि हेर्नुपर्ने भयो, सदनमा कुरा पनि गर्नुपर्ने भयो, विकासका कुरा पनि उठाउनु पर्ने भयो, यावत हुने भयो नि त है। पहिला 15 जना मान्छे मलाई भेट्न आउँथ्यो भने अहिले 60 जना मान्छे भेट्न आइरहेको छ होइन, 4 गुणा मान्छे आइरहेको छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई पर्सनल्ली जे जस्तो किसिमले तपाईँहरूलाई चाहिँ मैले डोडाएर ल्याएको थिएँ त्यस्तो आशा अब नगर्नुहोला है। आफै बुझ्नुपर्छ, अब तपाईँ आफै आफ्नो खुट्टामा उभिनुपर्छ। एकअर्कासँग जहिले पनि सम्मानजनक सम्बन्ध राख्नुहोला। तपाईँ जब अरूलाई सम्मान गर्नुहुन्छ अनि मात्रै तपाईँले पनि सम्मान पाउनुहुन्छ। त्यसले गर्दाखेरि सम्मान, एक अर्कालाई सम्मान, साथी साथी माया, साथी साथी सद्भाव, सहकार्य, अन्तर्क्रिया सम्बन्ध यो बनाउनुपर्छ। त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। मैले अघि भने तपाईँहरू सबैजनाको सहयोगले गर्दा मात्रै म पहिलो नम्बरमा आएको है। अब त्यो दोस्रो आएको तेस्रो आएकोलाई गिज्याउने काम पनि नगर्नु। म मिडिया मार्फत सबैलाई भनिरहेको छु, कसैले इलाम छोड्छु भन्यो, कसैले चाहिँ नाङ्गै हिँड्छु भने, कोहीले चाहिँ होइन कानै काट्छु भने, कोहीले के के खान्छु भने, त्यो सबै कुरालाई अब हामीले जिस्काउने काम नगरौँ होइन। त्यो चाहिँ के हो भन्दाखेरि राजनीतिमा चाहिँ के अरे तपाईँको चाहिँ मान्छेको मनोबल गिराउनको लागि प्रयोग गर्ने एउटा तुरुप हो क्या, एउटा ट्रिक हो, ट्रिक। कुरा बुझ्नुभयो नि? सबैले प्रधानमन्त्री बन्छौँ हामी भन्यौँ नि त, भनेनौँ, त्यो ट्रिक हो। गगन थापाले प्रधानमन्त्री म त राजेन्द्र लिङ्गदेन मै प्रधानमन्त्री बन्छु भने होइन, सबैले मैले पनि भनेकै हो, तर बन्यो बनेन भन्ने कुरा त चुनाव पछाडि देखियो होइन। त्यो चाहिँ किन मान्छेले त्यसो भन्छ भन्दाखेरि चाहिँ अरूको मनोबल गिरोस् भनेर क्या। मान्छेको दुईटा बल हुन्छ, एउटा मनको बल, एउटा तनको बल, शरीरको बल र अर्को धनको बल, तिनवटा हुन्छ भनौँ न। तर मनको बल चाहिँ सबभन्दा पहिलो बल हो। त्यो मनको बलबाट हामी कमजोर भयौँ भने हाम्रो धनको बल र शरीरको बलले काम गर्दैन, तनको बलले। त्यो चाहिँ राजनीतिक तुरुप हो क्या। त्यो तुरुप भन्नाले ट्रिक हो, ट्रिक, युक्ति, जुक्ति। त्यो जुक्ति प्रयोग गरेर मान्छेले त्यसो भने हो, ए जित्यो भने म राजनीति छोडिदिन्छु भन्नेहरू पनि अलिकति भयो, यतै छन्, उहाँहरूले पनि नजिस्काउनु, नजिस्काउनु होइन। मैले तर त्यसो चाहिँ भनिनँ, जे छोड्छु चाहिँ भनिनँ। जे होस् बहुमत दिएको भए र नेपालमा 5 वर्षसम्म मैले काम गर्नु पाएको भए, सरकार होइन प्रधानमन्त्री भएर म देशको कायापलट गर्न सक्थेँ, नसकेको भए नेपालको के अरे नागरिकता त्यागेर जान्थेँ। यो चाहिँ मैले भने हो, त्यो चाहिँ म तयार थिएँ। तर अब नेपाली जनताले बहुमत हामीलाई 3 सिटमा सीमित पारिदिनु भयो। तर दोस्रो स्थानमा, तेस्रो स्थानमा, चौथो, पाँचौँ यस्ता स्थानमा धेरै ठाउँमा हाम्रो आएको छ। त्यसलाई नराम्रो भन्न मिल्दैन। त्यसले गर्दा दुःख मान्नुपर्ने काहीँ कतै छैन। मैले यहाँ मिडिया मार्फत भनिरहेको छु, केही क्यान्डिडेट त यहाँ मैले देखि पनि रहेको छु। मैले चाहिँ जितिनँ, मेरो चाहिँ सिरै ढल्यो भन्ने होइन। मैले यो धन्यवाद सभा राख्नुको कारण चाहिँ धन्यवाद मात्रै नभएर तपाईँको चाहिँ एउटा भनौँ न इन्करेजमेन्ट तपाईँको चाहिँ भेला पनि हो यो। जो जो सेकेन्ड आउनु भएको छ, जो जो थर्ड आउनु भएको छ, पहिलो आउनु भएको छैन नि जो हो होइन, उहाँहरूले सानो मन गर्नु हुँदैन है। यति छोटो समयमा त्यति धेरै मत आयो त्यही भनेर त्यहाँनिर चित्त बुझाउनुपर्छ।
आउनु त एक नम्बरै आउनु खोज्या हो, तर हामी नेपालभरिबाट 3 ठाउँमा मात्रै एक नम्बर आयौँ है। अब त्यो 2 नम्बर 3 नम्बर आउनेले फेरि मन सानो गर्नुपर्छ, ए नहुने रहेछ भनेर मात्रै साइड लाग्छु भन्ने होइन। म सबैलाई त्यो भन्न चाहन्छु। म पनि पहिला तपाईँको चाहिँ मेयरको उपनिर्वाचनमा 76 सालमा लड्दा 422 मात्रै भोट आएको है। अब कसैले 16-18 हजार भोट ल्याउँदाखेरि पनि 422 मात्रै आउँदो रहेछ, हुँदैन रहेछ भनेको भए म मेयर पनि बन्दिनँ थिएँ होइन। अनि अहिलेको यो अवस्था त आउने कुरै हुँदैन। त्यसले गर्दाखेरि सानो मन नगर्ने, कसैले पनि सानो मन नगर्ने। अब यो मिडिया मार्फत म अरू दलका तपाईँको उम्मेदवारहरूलाई पनि यो भनिरहेको छु, सानो मन गर्नु हुँदैन। There is always next time. भविष्यको लागि होइन हामीले प्रयास गरिरहनुपर्छ। प्रतिस्पर्धा हो, मालिक चाहिँ यो देशको जनता हो होइन। तपाईँको अधिपति यो देशको को हो? जनता हो। जनताले चुनावबाट जे भन्यो त्यही हुने हो। त्यसले गर्दाखेरि चुनावबाट यस्तो भन्यो म चाहिँ यो मान्दिनँ पनि भन्नु हुँदैन, हामीले मान्नै पर्छ होइन। र चुनावले हामीलाई के देखायो भन्दाखेरि 3 सिट मात्रै प्रत्यक्षतर्फ दियो। त्यो कुरामा हामीले चित्त बुझाउनु पर्छ। सबैजनालाई म त्यो भन्न चाहन्छु। जीवनमा दुईटा कुरा गर्नु हुँदैन, मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन है। हामी त जितिहाल्यौँ भनेर गीत गाएर नाचेर अरूलाई चाहिँ गाली गरेर पनि हुँदैन होइन। हामी फर्स्ट आउनु सकेनौँ भनेर गाली गरेर पनि हुँदैन। त्यसो भएको कारणले म सबैलाई त्यो भन्न चाहन्छु, तपाईँहरूले सहयोग गर्नुभयो अनि रिजल्ट आयो, यो छ। अब हामीलाई होइन, अब धेरै कुराहरू म राख्न चाहन्न कि राख्नु अलिक। ल, 1 नम्बरदेखि तपाईँको विषय नम्बर अनि तपाईँको रामधुनीमा अनि बरा क्षेत्रमा सबै मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो धन्यवाद र्याली छ। यो जितको र्याली, विजय र्याली होइन। विजय हामीले कसैमाथि कसै गरेकै छैन। जनता हार्दैन, जनतालाई हराउन सकिँदैन। एक भोट ल्याउने पनि जनताको भोटले पनि उसलाई हराएको भन्न मिल्दैन। तर पहिलो भएको कारणले गर्दाखेरि हामीले धन्यवाद र्याली निकाल्नेछौँ।
कामहरू
धन्यवाद र्याली अलिक निकै लामो जानेछ। मैले अघि भने त्यो वाचन गर्न चाहन्न। ग्रिन टीमा 11 बजेसम्म हाम्रो सुरु भइहाल्छ होइन।
नअल्मलाउनु न, गर्नु किन।
हामी मोटरसाइकल र स्कुटरमा हिँड्छौँ, भयो भने टेम्पोमा पनि हिँड्छौँ, किनभने हिँडेर त अब 3 महिना लाग्छ, 3 महिनामा सकिँदैन। त्यसले गर्दाखेरि हामी त्यसरी जान्छौँ होइन। नाराबाजी र यो त्यो पनि गर्दैनौँ, के पनि गर्दैनौँ होइन। सुझाव सङ्कलन गर्छौँ, अब कहीँ कतै भयो भने मत के अरे तपाईँको चाहिँ मतपेटिका जस्तै सुझाव पेटिका त्यहाँ छ। हाम्रा यहाँ भाइहरू बहिनीहरू होइन, मसिना जेनजीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक धन्यवाद छ। मभन्दा अलिकति कान्छोहरूलाई पनि धन्यवाद छ। मेरो समकालीन उमेरकाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मभन्दा अग्रज मेरो सिनियर सिटिजन्सलाई धन्यवाद दिन्छु। तपाईँहरूलाई म एउटा कुरा भन्छु, श्रम संस्कृति कस्तो संस्कृति हो यो भन्दाखेरि यो भनेको सामाजिक मूल्य मान्यतामा संस्कृतिलाई आधारित मानेर हिँडेको पार्टी हो। मैले यहाँ केन्द्रीय समितिका मान्छेलाई यहाँ बोलाएर किन सिनियर सिटिजनलाई बोलाएँ भन्दाखेरि केन्द्रीय समिति त 16 वर्षको मान्छे छ होइन, अनि सिनियर सिटिजन चाहिँ पर उभिएर सुन्नुपर्ने अनि तपाईँको चाहिँ 16 वर्षको मान्छे यहाँ बस्नुपर्ने भन्ने हुँदैन। सामाजिक मूल्य मान्यतालाई निरन्तरता दिन चाहन्छ श्रम संस्कृतिले। यो पनि एउटा कल्चर हामीले याद राख्नुपर्छ है। पदीय तपाईँको छैन हाम्रो मर्यादा पनि हुन्छ हुन त, तर पदीय मर्यादा मात्रै सफल होइन है। समाजको मान्यता मूल्य मान्यतालाई पनि अङ्गीकार गरेर हिँड्छ श्रम संस्कृति। हामीले दार्चुलामा तुइङ लगाउने भन्ने घोषणा गरेका छौँ। सहयोग गर्नु आउँदै होला। पूर्ण सर हुनुहुन्छ यहाँ, पूर्ण सर हुनुहुन्छ, पूर्ण लिम्बू हुनुहुन्न, हुनुहुन्छ होला, उता कता हुनुहुन्छ होला
तलै अफिसमै हुनुहुन्छ।
उहाँ र उहाँको टोली हामी पठाउँछौँ सुरुमा हेर्नलाई, साइट सिइङ कस्तो रहेछ के रहेछ। त्यस पछाडि तपाईँको चाहिँ के अरे हामी त्यहाँ पनि श्रमदान गरेर गर्छौँ। यहाँबाट मान्छे जानुपर्छ भन्ने छैन, भ्याउने जति जाँदा पनि हुन्छ होइन। उतै बस्ने चिया खाने, चिउरा के अरे के भन्छ अरे त्यो भटमास होइन, मकै चामल यस त्योहरू बोक्ने जाने काम हुन्छ। अब कस्तो छ तर त्यो इन्भाइरोमेन्ट के छ म पनि पुगेको छैन, त्यसले गर्दाखेरि त्यो अनुसार हामी त्यहाँ काम पनि गर्छौँ।
अनि अब हर्क साम्पाङ भइन्जेल श्रमदान भयो, त्यस पछाडि हुँदैन भन्ने होइन। यहाँ नगर समितिले श्रमदान सञ्चालन गर्नुपर्छ। श्रमदान नै हाम्रो के अरे तपाईँको विकासको मूल आधार बन्नुपर्छ। त्यो विषयमा हामी कुरा गर्ने नै छौँ। तपाईँहरूले लिएको खदा र माला तपाईँहरूले लानु भन्नु मिल्दैन, नल्याउनु त्यो धेरै नल्याउनु। म त्यो शौकिन मान्छे नै होइन है। तपाईँले मैले जहिले पनि कसरी देख्नु भएको छ भन्दाखेरि कि त धुलोमा, कि त हिलोमा, कि त मैला होइन, कि त पसिनै पसिना टाइपको मान्छे हो म। त्यसले गर्दाखेरि मलाई त्यो यो त्यो भन्ने कुरा छैन। मलाई सम्मान होइन, श्रमदान दिनु तपाईँहरूले सबैजनाले है। र त्यो भन्न चाहन्छु। र बरु सक्नुहुन्छ भने तपाईँको छैन त्यो दार्चुलाको लागि होइन, त्यो के अरे तुइनको लागि 10 रुपियाँदेखि मासतिर जति सहयोग गर्नुहुन्छ गर्नुहोला, 10 रुपियाँदेखि मासतिर सबैले सहयोग गर्नु है। म त्यो भन्न चाहन्छु। र त्यहाँ त्यो बिजोग छ, सरकारको बजेटको मात्रै आशा गर्नु हुँदैन। सरकारको बजेट त भए पो, मैले पनि सानो सानो पालिका त चलाएकै हो, ठिक छ ठिक छ, यतिकै पनि भइरहेछ है। यो आयो। हेलो हेलो, ए ए टुई गरे ल हो यहाँबाट ल सुनिन्छ नि यहाँबाट अझै राम्रो ल। त्यसले गर्दाखेरि त्यसमा पनि हामी लाग्छौँ। म धेरै अरू कुराहरू राख्छु जस्तो मलाई लागेको छैन, कि त कि राख्नु कि के राख्नु र हजुर, के राख्नु होला र? पुगे अगाएन केही छैन, जिम्मेवारी बढेको हो होइन। जिम्मेवारी तपाईँहरूको के अरे हाम्रो काँधमा, सबैको काँधमा बढेको हो। मैले फेरि केमा जोड दिएँ भने, जोड मैले केमा दिएँ भने अब हाम्रो सङ्गठन विस्तारमा माटो श्रम संस्कृतिमा विश्वास गर्ने, आस्था राख्ने र सबैजनालाई है एकदम तपाईँको चाहिँ नि पब्लिक कलिङ नै गरेर सङ्गठन विस्तारमा हामी लाग्नुपर्छ। हामीले सङ्गठन विस्तार गर्नै सकेको छैन छोटो समय भएकोले। त्यसो भएको कारणले सङ्गठन विस्तारमा हामी लाग्छौँ, विभिन्न तहमा हुन्छौँ। सबै मान्छे केन्द्रमा आउनुपर्छ भन्ने छैन, केही होइन केन्द्र भनेको। केन्द्रमा बसेर के गर्नु, यहाँ अगाडि आएर बस्नु पाइँदैन रहेछ होइन। हाम्रो अरू जस्तो पार्टी होइन, यहाँ सम्मान हुन्छ बेसरी ए रमाइलो हुन्छ भन्ने होइन, यहाँ त दुःख मात्रै हुन्छ। ए दुःख मात्रै हुन्छ भनेर आदि मान्छे उठेर नजानु। फेरि हामीले दुःख गरिएन भने हाम्रो छोराछोरीले सुख पाउँदैन क्या। असारमा नरोपिकन मङ्सिरमा हामीले होइन बाली भित्राउन पाउँदैनौँ। यतिखेर हामी असारमा छौँ, बाली भित्राउन हामीले पाउँदैनौँ मङ्सिरमा, असारमा दुःख गरेन भने। त्यही असारमा दुःख गर्नलाई भेला भएको भिड हो यो। म त्यो भन्न चाहन्छु, सबैजना मिलेर लाग्नुहोस्, सबैजना मिलेर लाग्नुहोस्, सबैजना मिलेर लाग्नुहोस्। गीतै बनाउनुपर्छ कि क्या हो भनेको आरा है। मेरो लागि हामी एक समान छौँ। म बराबर तपाईँ, तपाईँ बराबर म, तपाईँ बराबर हरेक मान्छे हो है यहाँ। ल कुरा बुझ्नुभयो नि। कोही कसैले म चाहिँ नेता हुँ, म चाहिँ यस्तो हो भन्ने खालको व्यवहार देखाउनु हुँदैन। कोही कसैले म चाहिँ यस्तो हो उस्तो हो भनेर भन्नु हुँदैन। सबै मान्छे बराबर हो, सबै मान्छे बराबर हो। यो 3 घन्टा भाषण गर्ने मान्छे चाहिँ जान्ने रहेछ, बोल्न नसक्ने मान्छे चाहिँ नजान्ने रहेछ भनेर मूल्याङ्कन गर्दैन श्रम संस्कृति। पैसा हुने मान्छे चाहिँ ठुलो रहेछ होइन, गरिब बस्तीमा बस्ने मान्छे चाहिँ सानो रहेछ भन्दैन श्रम संस्कृति। कुरा बुझ्नुभयो नि? श्रम संस्कृतिले के भन्छ? सबै मान्छे बराबर। यसपालि भोटमा कोही कसैको भोट ठुलो अलि धेरै, कोही कसैको भोट सानो भएर बेसरी पढेको भोट मान्छेको भोट चाहिँ 5 गर्नुपर्ने अनि नपढेको मान्छेको भोट चाहिँ 1 गर्नुपर्ने भयो है। बेसरी ठुलो 5 तले बिल्डिङको मालिकको चाहिँ भोट 10 गर्नुपर्ने अनि तपाईँको सुकुम्बासीमा बस्ने मान्छेको भोट चाहिँ तपाईँको आधा गर्नुपर्ने भयो।
सबैको भोट एक गनिन्छ, सबैको महत्व एउटै हो। यो बुझाइ हामीमा हुनुपर्छ। यहाँ कसैले कसैलाई अपमान गर्ने, कसैले कसैलाई यस्तो गर्ने भन्ने होइन। हर्क साम्पाङको वरिपरि घुम्ने मान्छे मात्रै प्यारो, ऊ मात्रै ठुलो भन्ने होइन। तपाईँ हामी सबैजना उयो हो ल, त्यो चिज हो। त्यस्तो छ। म कसैलाई विभेद गर्दिनँ। त्यस्तो खालको गलत फेमी पनि कसैले नपाल्नु। फेरि कसैले गलत फेमी नपाल्ने, गलत फेमी भनेको चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ क्या, असमझदारी, त्यो खालको नपाल्नु। तपाईँको नाम मलाई थाहा छैन होला, तर तपाईँ मलाई होइन, म सँगसँगै हिँड्ने मान्छे जतिकै नजिकको मान्छे हो, त्यसरी तपाईँले मलाई बुझ्नु। यहाँ धेरै कुराहरू समस्याको रूपमा आउँछ समाजमा, सङ्घ संस्थामा, पार्टीमा, थुप्रो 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 हुन्छ। गुटबन्दी भन्नेहरू हुन्छ होइन, कसको समूह कत्रो के के कता के भन्ने हुन्छ। मेरो लागि गुटबन्दी सुटबन्दी केही पनि छैन। तपाईँहरू एकले अर्कासँग टकराव नपर्नुहोस्, कहिले पनि टकराव नपर्नुहोस्। म साथीभाइ सबैजनालाई भन्दैछु है, ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई, क भन्ने मान्छेले ग भन्ने मान्छेलाई के भन्यो भन्ने कुरामा कुनै फरक पर्दैन। हर्क साम्पाङले मुखबाट के भन्यो भन्ने कुरा मात्रै फरक पर्छ। मैले तपाईँहरू सबैजनालाई बराबर भनेर सबैजनालाई होइन अँगाल्न खोजेको छु भने कुनै मेरो साथीले अथवा मसँग हिँड्ने मान्छेले कसैलाई के भन्यो भन्ने कुराले तपाईँलाई फरक पार्नु हुँदैन। किनभने तपाईँ जोडिएको मलाई देखेर मेरो विचारमा जोडिएको हो कि होइन? यो कुरा कहिले पनि नबिर्सिनु। यहाँ थुप्रै कुराहरू चुनावको ताका पनि त्यो भएको छ। आज अलिअलि समीक्षा पनि गर्नुपर्छ, तर समीक्षा बैठक म थाल्दै राख्छु। तपाईँहरूलाई मैले आम यो छैन भेलाबाट पनि भनिरहेको के छु भने, तपाईँलाई कुनै व्यक्तिले, हाम्रो टिमको व्यक्तिले यस्तो व्यवहार गर्यो, यस्तो भन्यो भनेर मन नदुखाउनु। तपाईँ जोडिएको भनेको मेरो विचारसँग, मसँग जोडिएको। मैले मेरो मुखबाट तपाईँलाई नराम्रो शब्द कहिले पनि भन्नेवाला छैन है। म कसैको कुरा सुनेर कसैलाई आरोप लाउने, कसैको कुरा सुनेर कसैलाई दण्डित गर्ने मान्छे पनि होइन। जबसम्म म खुद तपाईँको चाहिँ नि व्यवहारबाट होइन, तपाईँको अभिव्यक्ति र तपाईँको व्यवहारबाट मैले चाहिँ त्यो खालको स्थिति देख्दिनँ, सुन्दिनँ, तबसम्म मबाट त्यस्तो अप्रिय कुरा पनि आउँदैन होइन, मबाट तपाईँको चाहिँ त्यो खालको व्यवहार हुँदैन। म सबैजनालाई सम्मान गरिरहेको छु। मैले बुझाउन खोजेको कुरा मलाई आशा छ तपाईँले बुझ्नुभयो। सबैजना मेरो लागि बराबर, सबैजना मेरो लागि बराबर, सबैजना। कुरा बुझ्नुभयो नि? सबैजना है मेरो लागि बराबर। एकअर्कामा टकराव नगर्नु होला होइन, मेरो लागि बराबर छ, त्यो भन्न चाहन्छु। कोही मेरो लागि नजिक पनि छैन, कोही टाढा पनि छैन, सबै समदुरीमा हुनुहुन्छ, समदुरीमा। फेरि यसलाई दोहोऱ्याउँ पर्दैन होला। हामी बुझ्छौँ नि यो कुरा, मुखले मात्रै बुझ्छौँ कि आचरणबाटै बुझ्छौँ?
एउटा भ्रमलाई चिर्दिनु हुन चाहिँ माननीयज्यूलाई म
भन्नु न।
भर्खरै पनि सुनियो, अझै धेरै मत आउने थियो धरानमा, तर हर्क साम्पाङले अलिकति गाली चाहिँ शब्दहरू बोलेकोले गर्दाखेरि मत कम्ती आयो भन्नेहरूलाई के भन्न?
धन्यवाद छ, धन्यवाद छ। त्यो चाहिँ विरोधीको तुरुप हो है। यस्तो कुरा चाहिँ राजनीतिक खेलाडीलाई मात्रै थाहा हुन्छ क्या होइन। अब हर्क साम्पाङलाई अरू केमा विरोध गर्ने त होइन? एमसिसी गरे पनि छैन, सिंहदरबार जलाए पनि छैन, जेनजीलाई मारे पनि छैन होइन, केही गरेको छैन उसले त होइन, भ्रष्टाचार गरे पनि छैन। अनि केबाट लगाउने भन्दाखेरि चाहिँ हो त्यो भने हो। कुरा बुझ्नुभयो नि? यता सुन्नुहोस्, म तपाईँहरूलाई के भनिरहेको छु भन्दाखेरि मान्छेको जम्मा तिनवटा शक्तिले मान्छेले खेल्छ। अब त्यो कुरा म यहाँ भन्न पनि चाहन्छु। बुद्धि शक्तिले खेल्ने भनेको बोलीबाट प्रकट हुन्छ। हर्क साम्पाङले त्यसरी नबोलेको भए हामी राष्ट्रिय पार्टी बन्थ्यौँ? एक सिट पनि आउँदैन थियो। कुरा बुझ्नुभयो नि? त्यो गर्दाखेरि त्यो चाहिँ तपाईँको विरोधीले फालेको तुरुप हो क्या। आमसभामा चाहिँ जाओस्, भाषण नगरी फर्कोस् भन्न खोजे हो नि त्यो। र गाली भनेर भन्छन्, गाली भनेको चाहिँ जाँड खाने चिनी खाने भनेको चाहिँ गाली हो क्या। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो? यो के हो? यसलाई बिस्कुट भनेर हुन्छ, तर विरोधीले के भन्छ, यसलाई बिस्कुट बिस्कुट भन्नुहोस् भन्छ। बिस्कुट भन्यो भने हुँदैन। हामी साँचो कुरा बोल्छौँ, साँचो कुरा बोल्नु नडराउनुहोस्, त्यसैले ल्याउँछ परिवर्तन। हर्क साम्पाङ आज साँचो नबोलेको भए यहाँ आइपुग्थ्यो, गिटार बजाउँदै घरमा बसिरहेको थियो। साँचो कुरा मन नपराउने मान्छे धेरै हुन्छ, साँचो कुरा मन पराउनुहोस्। कुरा बुझ्नुभयो नि? साँचो कुरा मन पराउनुहोस्। साँचो कुरा सुन्दाखेरि कस्तो लाग्छ भने बारम्बार भनेकै कुरा। अहिले समाज के भएको छ भने झुटो कुरा मात्रै सुन्नु मन लाग्छ, सबै कुरा झुटै झुटो। साँचो कुरा बोल्यो भने अह मन पर्दैन उसलाई। अनि साँचो कुरा मन नपराउने समाजले कस्तो निर्णय गर्छ होला? बोल्नु भएन, कस्तो निर्णय गर्छ होला? यस, भ्रष्टाचार भयो भने भ्रष्टाचार भयो भन्नु कि नभन्नु? मैले सदनमा गएर कि चुप लागेर बस्नु म, नत्र तास खेल्दै बस्छु म पनि गएर म्यारिज सिक्छु अनि तास खेल्दै व्यापारीहरूसँग बस्छु, घुस खाँदै बस्छु म पनि, नत्र हुन्छ। सदनमा गएर मैले साँचो बोल्नु कि नबोल्नु? तर त्यो विरोधीहरूले के भन्छ थाहा छ अहिलेकोले? के साह्रो बोलेको भन्छ। अब यो त केही पनि होइन, यसलाई 10 गुणा गर्नु, 10 गुणा त्यति बोल्नेवालामा छु म त्यहाँ। यो त केही पनि होइन, अब पो सुरु हुन्छ त होइन। देश बेचुवाहरूलाई हायल कायल बनाउनु छ होइन, फटाहरूलाई हायल कायल बनाउनु छ, भ्रष्टाचारीहरूलाई हायल कायल बनाउनु छ होइन। के दिनमा आएछु नि भन्ने नबनाइ त कहाँ छोड्छु र म? हर्क साम्पाङ त्यो हो, बुझ्नुभयो नि? उत्तर पाउनुभयो तपाईँले? हो। अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो, अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला हर्क साम्पाङ होइन, तर के बोल्छ भन्ने कुरा हो भन्दा म किसानको कुरा बोल्छु त्यहाँ, ताली नबजाउनु है, ताली नबजाउनु ढिलो हुन्छ। मजदुरको कुरा बोल्छु म त्यहाँ होइन, दलितहरूको कुरा बोल्छु म त्यहाँ गएर होइन, पिछडा वर्गको कुरा गर्छु म त्यहाँ गएर। दार्चुलाको तुइन मैले त्यसै देख्छु, अरू जस्तो भन्दा सिंहदरबारको कुर्सी मात्रै देखिरहन्थेँ त्यस्तो हेरेको हेरेकै हेरेको हेरेको होइन। मिडिया अब 6 महिना अगाडिदेखि फल्नाले जित्छ भनेर भनिरहेको थियो कि थिएन? कसरी थाहा भयो उनीहरूलाई भन्दा राम्रो बुझौँ है। तपाईँहरू अलिकति सोझो पो हुनुहुन्छ बिचरा, ढुङ्गा बोक्ने साथी के अरू त थाहा त छैन, सिकाउँछु म सिकाउँछु। ढुङ्गा श्रम गर्ने मान्छे मात्रै हो नि त हामी त होइन, राजनीतिक खेलाडी त होइन यहाँ। राम्रो बुझौँ, राजनीति कसरी गरिरहेको हुन्छ मान्छेले भन्दा पहिला मिडिया सबै मिडियाले किन्छ है, अनि मिडियाले के भन्छ भने यसलाई बिस्कुट कि बिस्कुट, सेतो कलरको बिस्कुट, सेतो कलरको बिस्कुट, सेतो कलरको बिस्कुट, सेतो कलरको बिस्कुट भनेको भनेकै गर्छ है। यता हेऱ्यो सेतो कलरको बिस्कुट, यता हेऱ्यो सेतो कलरको बिस्कुट होइन। अनि तपाईँलाई के लाग्छ भने हो यार यो त सेतो कलरको बिस्कुट हो, सेतो कलरको बिस्कुट हो यो, कालो कलरको मोबाइल हो त। तर मिडियाले के गरिदियो, ए फल्ना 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 खोइ के के त्यो बार के जति सरकार अरे, म भन्दिनँ अब त्यो के भनिरहेको थाहा भएको कुरा, नहुने नहुने कुरा लगाइदियो। हुइम हो क्या त्यो चाहिँ, कुरा बुझ्नुभयो नि। अनि त्यो हुइममा स्वाद भयो। तर हामी चाहिँ अलिक दह्रो खुट्टा भएको मान्छे गर्नु त खोजेकै हो होइन, हामी चाहिँ लडिनौँ। राजनीति त्यसरी हुन्छ। यी मिडिया साथीहरूले नि ठुलो हात हुन्छ मिडियाको, किनभने अहिले त मिडियाको जमाना छ, मोबाइल बिना कोही बसेको छ यहाँ होइन? अब मिडियाले तपाईँको दिन रात फुकेको फुकेकै गरिसकेपछि सबैलाई लाग्छ ए हो त रहेछ भन्ने लाग्छ। धन्न मलाई चाहिँ एक दुईजना मिडियाहरूले साथ दिइराखेको छ र अनि मेरो फेसबुक छ, त्यो पनि रिस्ट्रिक्सन गरेर पोस्ट गर्छु, 2 दिनमा पोस्ट हुँदैन, यस्तो बनाइदिएको छ है। यसरी हामी लडेका छौँ, तर साँचो कुरा लिएर लड्नुपर्छ। उनीहरूलाई कतिपय मान्छेलाई, अब उनीहरूलाई भन्दा फेरि अनाथ नलागोस्, कतिपय मान्छेलाई जितेर पनि मैले चिटिङ गरेर जितेँ भनेर उसलाई आत्मसन्तुष्टि छैन क्या। तर हाम्रा क्यान्डिडेटहरूलाई दोस्रो तेस्रो भए पनि आनन्दको निन्द्राले सुतिराख्नु भएको छ, हो कि होइन भन्नु त? हामीलाई प्रचार प्रसारमा पनि रोक लगाइयो नि त है। 14 दिनभित्र मात्रै अब म काठमाडौँ कतै पोखरा पुगिसकेको कार्यक्रम नहुने भनेर भन्छ, फर्किनु पर्यो, बोल्नै दिएन है, कार्यक्रमै हुनु पाएन। अब त्यो 14 दिनभित्र कहाँ पुग्ने कहाँ नपुग्ने। यहाँ मेरो घर दैलो गर्नुलाई मात्रै मलाई 20 दिन लाग्छ मजाले गर्ने भने। त्यस्तो खालको स्थितिमा हामी लड्यौँ, तर पनि हामी हाम्रो आत्मबल, हाम्रो अभियान हारेन जित्यौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन पर्छ। एकचोटि चाहिँ ताली बजाउनु पर्छ। ल ल अब राखौँ, अब राखौँ, बोकेको बोकेको भयो। सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई अभियानमा सहयोग गर्नुहुने, नाम म लिन्न है, नाम लिँदा फेरि कसैको छुट्छ अनि भरे स्टेटसमा ठुस्किन्छ। सबैलाई धन्यवाद छ। मतगणनामा खट्नुहुने सबैलाई धन्यवाद छ है। घर दैलोमा खट्नुहुने सबैलाई धन्यवाद छ। भोट दिनुहुने सबैलाई धन्यवाद छ। आर्थिक सहयोगहरू पनि हामीलाई दिनुभएको छ कतिले होइन, उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। टेक्निकल कुराहरूमा सपोर्ट गर्नेहरूलाई धन्यवाद छ। सचिवालयलाई धन्यवाद छ है। यहाँ उपस्थित सबैलाई धन्यवाद छ। हाम्रा मिडियाहरूलाई धन्यवाद छ। सबैलाई धन्यवाद छ। कसैलाई धन्यवाद नदिन मैले भन्ने नहोस्, सबैजनालाई धन्यवाद छ। फेरि कति कति धन्यवाद छ, बराबरी धन्यवाद छ, बराबरी धन्यवाद छ, बराबरी छ है। कसलाई चाहिँ अलिक धेरै छ भने जसले चाहिँ हाम्रो विरुद्धमा पुरुक पुरुक उफ्रेर उ गरे उहाँहरूलाई चाहिँ अलिकति धेरै मैले थपिदिएको छु, नरिसाउनु है। हाम्रो विपक्षीमा उठ्नेहरूलाई चाहिँ अलिकति धेरै मैले थपिदिएँ, 10% जति, नरिसाउनु ल, अलिक दिनुपर्छ उहाँहरूलाई। सबैलाई समेटिनको लागि म अनुरोध गर्न चाहन्छु। अब माथि पुगिसकेपछि होइन, अहिले बहुमत प्राप्त पार्टीले मात्रै खुसी खुसी गर्छ भन्ने होइन, होइन, किनभने सबै सिट त उहाँहरूले जितेको होइन, तर उहाँहरूको आफ्नो घरको पैसा पनि होइन त्यो। त्यसले गर्दाखेरि बजेट बनाउनेदेखि लिएर कार्यान्वयनको कुरादेखि लिएर हाम्रा चाहिँ नि होइन विभिन्न आयोजनाका अपेक्षाहरूदेखि लिएर बाटाघाटादेखि लिएर हरेक कुरा सुनसरी एकको मात्रै नभएर श्रम संस्कृति पार्टीको अध्यक्षको नाताले होइन पूर्वदेखि पश्चिमसम्मै एउटा सन्तुलित विकास हुनुपर्छ भन्ने मान्यतामा हामी टेबल ठोक्छौँ त्यहाँ है। यो कुरामा तपाईँ ढुक्क रहनुहोस्। म कसैलाई विभेद नगर्ने मान्छे, म माथि पनि विभेद नहोस् भन्ने खालको भावना राख्ने मान्छे, त्यो चिज हो। यहाँहरूलाई म सबैलाई त्यो भन्न चाहन्छु। अब म झन्डै अन्त्यमा आइसकेँ, तर तपाईँलाई त बस्नु त मन लागिरहेकै होला, फेरि डाइरेक्ट आएर बोल्यो, यति छोटो कार्यक्रममा के दुःख दियो भन्ने पनि लागिरहेको होला, लागेको छ। ठिक छ, केही नाच गाना हुन्छ यहाँ, के हुन्छ होइन, त्यो हुन्छ। हामी सबैजना खुसी हौँ है। हाम्रो पार्टीले एउटा राष्ट्रिय पार्टीको मान्यता पायो। यसमा हरेक मान्छेको उत्तिकै भूमिका छ। कतिले चाहिँ यति मलाई सहयोग गर्यो, कतिले चाहिँ यति गर्यो, कतिले चाहिँ माइनस गर्यो भन्ने होइन, सबैले गर्नुभयो। विरोधीलाई त झन् साह्रो, मेरो विरुद्धमा उफ्रिनेलाई त झन् धेरै मैले 10% बढी नै धन्यवाद दिइसकेँ। किनभने राजनीतिमा त्यो हुन्छ, ताली मात्रै आउँदैन, गाली पनि आउँछ है। हामी राजनीति गर्ने मान्छे चाहिँ महाको थेतर हुन्छौँ क्या, केहीले छुँदैन। गैँडाको छाला भने जस्तो, गैँडाको छालाले केले घोच्छ?
भने जस्तो हुन्छ, सिस्नु आओस् कि असारेको काँडा आओस्, अब यत्रो बाक्लो छाला हुन्छ भने जस्तो क्या। भन्नुको मतलब फेरि जिउ छाडा रहेछ नभन्नु होला। त्यो नेचरलाई हामीले पत्ता के अरे पचाएको हुन्छ। म तपाईँहरू सबैजनालाई राजनीति बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। अब हामीले प्रत्यक्षमा 110वटा उम्मेदवारी दिएका थियौँ, कति जित्यौँ? 3। 110 नै जित्यौँ, तर त्यसमा माइनस चाहिँ 107 गर्नु पर्यो, दुःख लाग्दो। 110 हो, तर माइनस 107 भइदियो, 3 मात्रै आयो। समानुपातिकमा पनि हामीले उठाएकै हो। मधेसमा अलिकति केही मिसअन्डरस्ट्यान्डिङ भयो नि, नौ कति त्यहीँकै फेरि त्यो नाम दिने मान्छेहरूले के के भनेर अलिकति ब्याक गर्नु पर्यो, खै के के भयो त्यहाँनिर भन्ने आएर। समानुपातिकमा पनि हामीले होइन, ए सरी, प्रत्यक्षमा त 109 उठाएको, 110 भन्दै रहेछ। 100 तपाईँको छैन के अरे 10जना मान्छे उठायौँ, तर हामी सबै भोट पायौँ, हामीले पाइनौँ। कसको गल्तीले पाइनौँ, किन पाइनौँ भन्ने कुरै आउँदैन होइन। जनताले दिएनन्, जनताभन्दा ठुलो हामी हुन्छौँ हुँदैनौँ है। लोकतन्त्रमा त जनताले जसलाई मत दिन्छ, जसलाई जति दिन्छ उही ठुलो बन्ने हो, उही माथि काम गर्ने हो, उही ठुलो पार्टी बन्ने हो, मेरो मतलब भन्नुभयो। अब हामीले समानुपातिकबाट एकदम थोरै भोट लिएका छौँ, त्यो अनुसार हामीले चाहिँ सूची पनि बुझाएको छौँ है। त्यो अनुसारको साथै केही अरू मूल्याङ्कनहरू गरेर हामीले ती उम्मेदवारहरू मध्येबाट समानुपातिकको मत भनेको चाहिँ व्यक्तिले पाएको होइन, पार्टीले पाएको हो। त्यो निर्णय गरेर हामी पठाउँछौँ। कसैले सानो मन गर्ने ठुलो मन गर्ने भन्नु हुँदैन है यसमा पनि, किनभने मैले यहाँ के भनिरहेको छु भने हाम्रो पार्टीको सांसद माथि गएर अब्बल हुनुपर्छ कि पर्दैन? राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्ने खालको, नियम कानुन धारा उपधारा केलाएर व्याख्या विश्लेषण र तर्क गर्ने खालको, त्यो खालको मान्छे र समावेशी देखिने खालको मान्छे, समानुपातिक भन्ने बित्तिकै समावेशी देखिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको पठाउने भनेर सोच विचार हामीले गरिरहेछौँ, मैले त्यो खालको गरिरहेको छु। त्यसमा तपाईँहरूले अन्यथा कसैले पनि नमान्नु होला, म त्यो पनि निवेदन गर्न चाहन्छु। दुःख सबैले गरेको छ, सबैले नै गरेको छ, तर हाम्रो तपाईँको छैन पार्टीले माथि, पार्टीको सांसदले माथि बहस गरिरहँदाखेरि यस भन्ने खालको मान्छेहरू हुनुपर्छ पर्दैन? र त्यसतर्फ हाम्रो ध्यान जान्छ। मैले अहिले फाइनल कोही कसै भनेर यहाँ भनेको छैन, त्यसको पनि तपाईँको छैन न्यायोचितै निर्णय आउँछ है। त्यसमा दलितको पक्षबाट, खसारेको पक्षबाट, आदिवासीको पक्षबाट होइन कुराहरू छ। अब जिते त तपाईँको छैन 50वटा जितिदिए त साह्रै राम्रो हुन्थ्यो। अब के गर्ने, जबरजस्ती गरेर हुँदैन, को हो त्यो गरेर हाँस्ने, कमान सिंहजी पो रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। मैले अघि भने मेरो लागि सबैजना समदूरीमा उत्तिकै प्यारो, उत्तिकै महत्त्वपूर्ण, उत्तिकै सम्मानजनक, उत्तिकै तपाईँको आदरणीय हुनुहुन्छ। मेरो लागि कोही पनि पराया, कोही पनि आफन्त होइन, यो भन्ने कुरा मेरो मुखबाट आउँदैन, मेरो सोच विचारमा त्यो छैन, त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू राख्नु पर्दछ जस्तो मलाई लागेको छ। अब हामी भोलिको र्यालीको लागि तयारी गर्छौँ। भोलि हिँडेर आउँदैनौँ, हिँडेर हुँदैन है, एटलिस्ट टेम्पूमा चाहिँ हुनैपर्छ, किनभने हिँडेर त सकिँदैन यो। अब भोलि हामी धरानमा गर्छौँ भने पर्सि चाहिँ के अरे बराह क्षेत्र र रामधुनीमा गर्छौँ। बराह क्षेत्र र रामधुनीबाट हामीलाई सहयोग गर्नुहुने आदरणीय हाम्रा चाहिने दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। उहाँहरूले पनि ठुलो दुःख गर्नुभएको छ। कहिलेकाहीँ अलिअलि असमझदारीहरू पनि भएको छ, किनभने त्यो फ्लो अफ इन्फर्मेसन गलत हुन्छ। हामी भानुचोकमा भेट्ने है भनेको ठाउँमा छाता चोकमा भेट्ने यस्तो खालको पनि कता कता भयो, त्यसलाई पनि ठुलो कुरो नमानिदिनु होला। र त्यो छ, म सबैको मन जोडेर होइन यो श्रम संस्कृतिलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मान्यता दिन्छु। मैले यति भने र यति नै भनौँ होला। केही प्रश्नहरू छ भने मैले उत्तर त्यसको दिन्छु। प्रश्न छ भने ए सजेसन बक्स, यहाँ भन्दा पनि सजेसन बक्समा यो है साथी। अनि यो मैले ऊ भने अब मलाई यो खदामाला यस्तो नलाइदिनु प्लिज, मलाई एकदम त अस्पट लाग्छ कि एकदम फ्री हिँड्ने मान्छेहरू नौते लगाइदिनु, त्यो झुन्डाइराखेर भए यहाँ म हप हप भएर उकुस मुकुस हुन्थेँ। बरु मलाई त्यहाँनिर के अरे खदामालाको साटो होइन, तपाईँहरूको सुझाव, माग, गुनासोहरू हकार्नु मन परेको छ भने पनि लेखेर राख्नु होला त्यहाँ है। त्यो गरौँ, त्यो छ र त्यो अनुसार हामी काम गर्छौँ, माथि गएर त्यो काम गर्छौँ। ल म यति भन्छु। ल ल धन्यवाद छ। अब यहाँले गीतहरू छ भने गीतहरूको नाम पाउँदा पनि हुन्छ। के अरे त्यो के छ अब हाम्रो त्यहाँ चिया छ कि छ। सबैलाई धन्यवाद है, मैले कसैको नाम लिइनँ है यहाँ, ल सबैलाई, किनभने फल्ना फल्ना मात्रै रहेछ यसको सहयोगी भन्ने नहोस् भनेर सबैजनालाई होइन मेरो दुई हात जोडेर हार्दिक नमस्कार छ, दुई हात जोडेर हार्दिक सम्मान छ। अब म अब निस्किन्छु होइन, निस्किन्छु। खदामाला पनि लाउँदिनँ होला है, नरिसाउनु ल है त। हस्, धन्यवाद छ, नमस्ते।
ल साथीहरू, माननीय हर्क साम्पाङज्यू अब निस्किसक्नुभयो। अब यहाँ चाहिँ एकछिन नाचगान कार्यक्रम हुन्छ होला सायद। ल आजको भिड हेर्नुहोस् साथीहरू, कति धेरै।
हेलो, सम्पूर्ण मानिसहरू आफ्नो ठाउँमा बस्दिनु होला, यहाँ साह्रै नै भिड भयो।
सबैजना आदरणीय हो, एकले अर्कालाई म फुलको माला लगाइदिनु ल, म बोक्न सक्दिनँ, प्लिज नरिसाउनु ल, प्लिज नरिसाउनु ल।
एकले अर्कालाई लगाइदियो, सबैजना आदरणीय, यहाँ सबै जितेको है।
धरान नगर सचिवालयमा राख्नेछौँ। त्यसैले गर्दा एउटा सचिवालयको फोटो फ्रेममा तपाईँ हाम्रो सङ्घर्षको दिन सम्झना स्वरूप एउटा फोटो राख्न चाहन्छौँ। त्यसैले हजुरहरू जो जति हुनुहुन्छ सकेसम्म सबैजना हटेर मिलेर बसेर फोटो खिचौँ अनि त्यसपछि छुटौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
गीत बिना पनि नाचिन्छ नाच्ने मान्छेहरू। ल साथीहरू, यहाँ रमाइलो हुँदैछ है हाम्रो यहाँ संस्कृति पार्टीको। ल साथीहरू, हेर्नुहोस् है। ल
पारा त यो हो नि त।
ल गाइस, आजको प्रोग्राम पनि सकियो होइन।
धन्यवाद, धन्यवाद, कार्यक्रम समाप्त भएको छ।
यता चाहिँ मेरो साथी होइन, कार्यक्रम सकियो, भोलि चाहिँ र्याली छ है। अब तपाईँलाई पनि भिडियो कस्तो लाग्यो होइन,
सम्पूर्ण आइदिनु होला र्यालीमा धरानेवासी।
अन्तिमसम्म हेरिदिनु होला, धेरै धेरै धन्यवाद। तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फेरि अर्को भिडियो लिएर आउनेछु है।
जय माटो।
आज चाहिँ यसपालि चाहिँ अलिक बिजी बिजी नै छु, त्यही भएर ल साथीहरू फेरि अर्को भिडियोमा भेटौँ है त।
नमस्ते।
बाई।